भुटान बस त गइसक्यो। अब 12 बजे आफ्टर लन्च मात्रै छ होला है बस है। आफ्टर लन्च एउटा हुन्छ जस्तो लाग्यो। त्यसले गर्दा आफ्टर लन्च नै म चाहिँ अहिले एकछिनमा।
पानीको छेउमा यस्तो छ घुम्ने ठाउँ। यहाँदेखि चाहिँ तपाईँको डिस्ट्रिक्ट नै अलग्गै है, साम्ची डिस्ट्रिक्ट हो। त्यहाँदेखि टुरिस्टहरू छिर्ने पाउँदैन। त्यहाँ घर जुन चाहिँ घर देख्दैछ नि, त्यो चाहिँ चेकपोस्ट हो। त्यहाँदेखि उता चाहिँ
हेलो, गुड मर्निङ साथीहरू, नमस्ते छ सबैजनालाई। अन्त आज चाहिँ सेकेन्ड डे इन भुटानमा। अन्त आज चाहिँ फर्क्यौँ भनेको है, किन भन्दा फेरि भोलि पिकनिक छ अरे त सिलगढीमा, त्यसले गर्दा आज जानै पर्ने रहेछ। यता काम नै भएन है खास। भोलि पर्सि गरमतिर त आम्मा यो छैन भने फेरि सक्दैन है। चिसो। आज चाहिँ फर्किनु पर्ने हुन्छ। भुटान बस त अघि 7 बजी गइसक्यो होला। म चाहिँ न त ट्रेनमा हुन्छ कि न त जय इन्डियन बसमा हुन्छ कि है, जानुपर्छ। इन्डियन बसमै होला अब है। इन्डियन बस, भुटान बस त गइसक्यो। अब 12 बजे आफ्टर लन्च मात्रै छ होला है बस है। आफ्टर लन्च एउटा हुन्छ जस्तो लाग्यो। त्यसले गर्दा आफ्टर लन्च नै म चाहिँ अहिले एकछिनमा खाजा खाएर चाहिँ जाउँ भनेको है। के हुन्छ हेरौँ ल है। अन्त हल्का फुल्का बाहिरतिर पनि देखाउँला हजुरले। ठिकैको रहेछ पहिलाभन्दा त है। पहिला 8000 कति भन्दै थिएँ, 8000 अरे 800। अहिले त दाम पनि बढेको छ, अलि सफा पनि भएछ है पहिलाभन्दा त। पहिलाभन्दा सफा पनि रहेछ, ठिकैको रहेछ। म त खास चाहिँ अर्को घरतिर आइजाउँ भन्नुहुँदै थियो है चिनाजानाले। म त यहाँ नुहाएर मजाले बस्ने होटलमा ठिक हुन्छ त, त्यसले गर्दा गएन, यहीँ बस्थेँ। लु, अब चाहिँ जानुपर्छ म खाजा खाएर है एकछिनमा। लु, म चाहिँ जाँदैछु है। गएको फर्केर।
यहाँ चाहिँ सफा भएछ अहिले। जाँदाखेरिको वरिपरि यस्तो लगाएछ ढुङ्गा। क्या दामी फुलेछ फुल। भुटानको बिल्डिङहरू चाहिँ यस्तो हुन्छ है। पहाड डल्लै भुटान। भुटानको बस यस्तो हुन्छ है, भुटानको बस। गयो, कहाँको बस हो? यहाँ चाहिँ काठको ब्रिज बनाएको छ, काठको ब्रिज। म चाहिँ एकछिन यहाँ ब्रिजमा घुम्नु आएको। यहाँ खोला, तोर्सा खोलाको साइडमा यस्तो बनाएको छ ब्रिजहरू। अन्त उतापट्टि यस्तो बनाएको छ है, सबै घुम्ने ठाउँ। यहाँदेखि 5 किलोमिटर त्यो पहाड पछाडिसम्म छ यस घुम्ने ठाउँ। पानीको साइड साइडमा यस्तो बनाएको छ है। यो नयाँ ब्रिज, नयाँ ब्रिज यसरी बनाएको रहेछ। यहाँदेखि उता काम त यो होइन। अब के को यो त आम्बो, काठ त होइन होला यो। फलाम नै रहेछ त। यहाँदेखि उता चाहिँ डल्लै घरहरू बनिँदै रहेछ। बाहिर सेम भएछ यहाँतिर। माथि पहाडबाट आएको यो चाहिँ पानी। लु, यहाँ चाहिँ यस्तै बनाउँदैछ। हिजो अस्ति त्यो पानी आएको थियो त, त्यसले गर्दा यहाँ डल्लै बालुवा निकाल्दैछ। आम्मा, यस्तो रुखहरू लिएर आएछ अन्त। यत्रो रुखहरू, यत्रो रुखहरू ल्याएछ बनि।
पानीहरू। आमा, अहिले चाहिँ तर सफा भएछ पानी। डल्लै बालुवाहरू छ। यस्तो बनाइँदो रहेछ, यस्तो बनाएछ। पानीको साइड साइडतिर घुम्नु ठाउँ। छैन, यहाँदेखि उता उता पहाड पछाडिसम्म छ अरे। 5 किलोमिटर कि कति छ अरे, 5 किलोमिटर। पछि आउनुहोस् है घुम्न। यो चाहिँ तुर्सा खोला भन्छ, तुर्सा खोला, तुर्सा खोला। खोइ पाछु पनि भनेको जस्तो लाग्यो। पाछु, पाछु भनेपछि पारोछु भनेको हो कि के हो? पाछु पनि भनेको जस्तो लाग्यो। भोलि पर्सि रेस्ट गरेर बस्ने ठाउँ क्या, एकदम रेस्ट गर्दै, रेस्ट गर्दै। अन्त यहाँतिर यस्तो भोलि पर्सि रुख ठुलो भएपछि चाहिँ मजाले घुम्ने ठाउँ है। पानीको छेउमा दामी छ है, घुम्नु आउनुहोस् है। यो काम त होइन फेरि, मर्निङ वाक गर्ने क्या दामी हुन्छ। उता पहाड पछाडिसम्म छ अन्त। 5 किलोमिटर त बेसी होला हौ, 5 किलोमिटर त बेसी हुन्छ जस्तो लाग्यो। यस्तो पानीको छेउछेउतिर फिसिङ गर्दैछ क्या, यहाँ त एलाउ छैन नि फेरि। मधेसीहरू खाँदैछ, मधेसीहरू रातो खाँदैछ, रातो। काम त राम्रो बनाएको छैन बाबुरे। पछाडि कस्तो दामी हुन्छ होला। पानीको छेउमा यस्तो छ घुम्ने ठाउँ। लु, म चाहिँ तुर्सामा आइपुगेँ। तुर्सामा चाहिँ यस्तो बनाएको छ है तपाईँहरू। काम त छैन यहाँ फेरि। यहाँदेखि उता पहाड पछाडिसम्म छ यस्तो घुम्ने ठाउँ, वाक गर्ने क्या। भोलि पर्सि त मर्निङ वाक, इभिनिङ वाक गर्ने दामी हुन्छ यहाँ। यहाँदेखि उता पहाड पछाडिसम्म छ, उता पहाड पछाडि। हेर्न, मर्निङ वाक गर्ने ठाउँ। यहाँतिर पनि बाहिरको सिस्टम छ डल्लै, सबै बाहिरको सिस्टम। अन्त त्यहाँ चाहिँ सबै हटाएर बिल्डिङ बनाउने यहाँदेखि चाहिँ है। म्यापमा चाहिँ त्यस्तो दिएको थिएँ। आम्मा, काम त दामी छैन अन्त। तर हिजो अस्ति है, माथिबाट पानी आएर निकै लगेको त, डर लाग्दो। लु, अघि तलबाट खिचेको थिएँ, अब चाहिँ यहाँबाट चाहिँ बाहिरको सिस्टम रहेछ, डल्लै डल्लै बाहिरको सिस्टम है यो चाहिँ। यहाँदेखि काम त छैन अन्त मर्निङ वाक गर्ने भोलि पर्सि। यहाँदेखि उता त्यहाँ पहाड रहेछ नि जुन चाहिँ, त्यहाँ पछाडिसम्म छ, उतासम्म। अघि उता थियो, अहिले चाहिँ यहाँ पहाड पछि आइपुग्यो। यस्तो छ है, यहाँ त पानी नै छ। आमामा, यहाँ चाहिँ डर लाग्दो रहेछ पानी, कस्तो ग्रिन कलरको। यहाँ आइपुगेँ म चाहिँ झोलुङ्गे पुलमा, के भन्छ झोलुङ्गे पुल होइन र? के दोकान खोलेको छैन रहेछ। यो चाहिँ दोकान, गाडीको दोकान, के के बेच्छ चार। कोही छैन रहेछ त हौ आज त, के हो? आज कोही छैन रहेछ। के भन्छ? ह्याङ्गिङ ब्रिज, ह्याङ्गिङ ब्रिज है यो चाहिँ। हेर्नुहोस् है, सँगै सँगै छ है यहाँ।
यस्तो छ। अन्त के हो, यहाँ त डर लाग्दो रहेछ त, चिप्लिने खालको ह्याङ्गिङ ब्रिज। आम्बो, यहाँ आउँदा त कम त छैन रहेछ त हौ, लामो, डर लाग्दो। हिजो अस्ति पानी आएर के हो, यहाँ ढोलै लगेको थियो। पानी आएर तल ग्राउन्ड के अरे सबै। चाहिँ ह्याङ्गिङ ब्रिजमा आएको छ है, टाउको घुम्दैछ। ऊ तल पानी। फोन झरे पनि चाहिँ खतम त्यहाँदेखि। तर नेपालतिर हेर्दा के होइन यो त। नेपालतिर त के अरे आधी किलोमिटर छ, 500 यो छ, 500 के अरे, 500 यो मिटर। यहाँ त 100 मिटर पनि छैन होला। नेपालमा छ है 500 मिटर। आमा हौ, दामी रहेछ हौ। कत्रो ब्रिज अन्त। फोटोमा चाहिँ सानो देख्छ, यहाँ आउँदा त ठुलो रहेछ। तल सिलगढीको के ब्रिज अरे, त्यो जस्तो सेम रहेछ। यहाँ चाहिँ इन्डियनको टुरिस्टहरू आउँछ घुम्नुको लागि। आइहाल्यो उता साइडमा। हैट, डर लाग्दो रहेछ, हेर्दा मात्रै यत्रो रहेछ। यो भिडियोमा चाहिँ कम्ती देख्छ होला, यहाँ आएर हेर्दा चाहिँ निकै ठुलो। तर नेपालको हेर्दा चाहिँ के होइन रहेछ। नेपालतिर त आम्मामा यस्तो 500 मिटर भनेको यहाँ हो अन्त। जान्छु फर्क, गरम लाग्यो पुरा। म त आज सिलगढी पुग्नुपर्छ। सिलगढी भोलि पिकनिक छ त, त्यसले गर्दा। आमामा छु पानी त कसम कम त डिप छैन होला। ग्रिन कलरको रहेछ। ग्रिन कलरको, आमामा। आज सिलगढी पुग्नुपर्छ है म चाहिँ, भोलि पिकनिक छ, त्यसले गर्दा। यो फलाम त कम त छैन त, आम्मामामा, कत्रो ठुलो। फोटोमा हेर्दा मात्रै सानो देख्छ होला। यहाँदेखि चाहिँ तपाईँको डिस्ट्रिक्ट नै अलग्गै है, साम्ची डिस्ट्रिक्ट हो। त्यहाँदेखि टुरिस्टहरू छिर्नु पाउँदैन। त्यहाँ घर, जुन चाहिँ घर देख्दैछ नि, त्यो चाहिँ चेकपोस्ट हो। त्यहाँदेखि उता चाहिँ डिस्ट्रिक्ट अर्को हो, साम्ची डिस्ट्रिक्ट। त्यहाँ चाहिँ तोदे, तक्दाह, जोलोङ, के अरे, जोलोङ, बिन्दुहरू साइड पर्छ यो चाहिँ, यहाँदेखि उता गयो भने चाहिँ है। तिनजना केटी डराएर डराएर आँखा चिम्कारेर आउँदैछ। तिनजना केटी पुरा डराएको रहेछ। इन्डियाबाट आएको होला यस्तो, इन्डियाबाट हो कि सिक्किमबाट? उता त आइपुग्दा पो गाह्रो हुन्छ त, यहाँ आइपुग्दा कस्तो तल पानी देख्छ। हेलो, गुड इभिनिङ साथीहरू, नमस्कार छ सबैजनालाई, नमस्कार। अन्त आज चाहिँ है भुटानको लास्ट डे, लास्ट डेको भ्लग अलिअलि बनाएको छ, हजुरहरूले हेरिदिनु। तर टाउनतिर चाहिँ त्यति बनाइनँ म है, टाउनतिर चाहिँ त्यति बनाइनँ। अन्त मैले अलि अहिले नयाँ नयाँ अलि यो टाउन बनाउँदैछ, त्यो टाउनको छेउमै हो। अन्त अहिले चाहिँ रिभरको यो खोलाको छेउमा बनाउँदैछ है, बनिँदैछ। एउटा ब्रिज पनि बनाइसकेछ है। अन्त पानी बिचमा उता पनि टाउन, यता पनि टाउन बनाउँछ घरहरू है। अन्त बिचमा चाहिँ पानी, अन्त त्यो पानीको छेउछेउ यस्तो साइड साइडमा चाहिँ है 5 किलोमिटर जस्तो कति जस्तो यो के अरे यो बनाउँदैछ के अरे कति कति किलोमिटर छ भनेको थिएँ, कतिजना 5 किलोमिटर भन्छ खै। यस्तो इभिनिङ वाक र मर्निङ वाक गर्ने यस्तो बनाएको रहेछ, एकदम दामी है। भोलि पर्सि फिनिसिङ गरिसकेपछि एकदम राम्रो हुन्छ। तपाईँहरू पनि गएको छैन भने चाहिँ, बेसीजनाले थाहा पाएको छैन रहेछ, त्यो खोलाको छेउमै छ है। त्यो चाहिँ टाउनदेखि तल जानुपर्छ खोलाको छेउमा है। अन्त त्यहाँ आजको भ्लगमा चाहिँ त्यही छ, अन्त हेरिदिनु होला। त्यही भन्दै आज चाहिँ यहीँ एन्ड गर्छ। सबैजनाले बाई बाई, गुड नाइट ल।